झुक्दैनौ देशद्रोहीको अगाडि, झुक्दैनौ देशद्रोहीको अगाडि, खरानी बनाइदिन्छौ हामी।
जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान नमिता राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ भने पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ। श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको गीतिकथा प्रहरी मेरो साथी लिएर हामीहरू उपस्थित भएका छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा प्रहरी समाचार।
पुस 16 गते जिल्ला कारागार संखुवासभा ड्युटीमा खटिएकै अवस्थामा एकजना प्रहरी वरिष्ठ हवलदारको मृत्यु भएको छ। मृत्यु हुनेमा इलाम जिल्ला देउमाई नगरपालिका 8 घर भई हाल खातबारी नगरपालिका 7 निवासी जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध नियन्त्रण तथा अनुसन्धान शाखा दरबन्दी भई कारागार सुरक्षागार संखुवासभामा कार्यरत प्रहरी वरिष्ठ हवलदार डिक बहादुर तामाङ रहेका छन्। पुस 15 गते रातको 10 बजेदेखि 2 बजेसम्मको पेरिमिटर चेकिङ ड्युटी सकी प्रहरी पोसाकमा नै सोही कार्यालयमा रहेका तामाङलाई पुस 16 गते बिहान कारागार सुरक्षार्थ खटिएका कारागार इन्चार्ज प्रहरी सहायक निरीक्षक तुलसीराम राईले बोलाउँदा नबोलेपछि गई हेर्दा वान्ता गरी अचेत अवस्थामा रहेको देखि तत्काल उपचारको लागि जिल्ला अस्पताल संखुवासभा लगिएकोमा सोही दिन बिहान 5:18 जिल्ला अस्पताल संखुवासभाले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय संखुवासभा प्रहरी परिचालन कक्षले जानकारी गराएको छ।
खाँदबारी नगरपालिका 3 लिलिबर स्थित एक घरमा पुस 17 गते आगलागी भएको छ। घरमा लगाएको विद्युतको तार सर्ट भई खाँदबारी नगरपालिका 3 लिलिबर बस्ने मनोज दर्जीको घरमा आगलागी भएको हो। घरमा आगलागी हुँदा घरभित्र रहेको अन्नपात, लत्ता कपडा र भाँडा बर्तन लगायत जलेर नष्ट भएको प्रहरी चौकी मानेभन्ज्याङ संखुवासभाले जनाएको छ। आगलागीबाट अन्दाजी 4 लाख बराबरको क्षति भएको र उक्त आगो नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, खाँदबारी नगरपालिकाको दमकल र स्थानीय मानिसहरूको सहयोगमा नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय संखुवासभा संचार शाखाले जानकारी गराएको छ।
इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले मादक पदार्थ सेवन गरी सवारी साधन चलाई दुर्घटना गराउने एकजना चालकलाई पक्राउ गरी मुद्दा दर्ता गरेको छ। पुस 20 गते चैनपुर नगरपालिका 10 खराङबाट केवा खोलातर्फ जाँदै गरेको प्रदेश नम्बर 2-001 ख 8738 नम्बरको खाली टिप्पर अनियन्त्रित भई चैनपुर नगरपालिका 10 हात्तीसुडे बस्ने बचरी माया दर्जीको घरमा ठोकिन गई दुर्घटना भएको हो। उक्त दुर्घटनाबाट बचरी माया दर्जीको घरको भित्ताहरू चर्किएको छ। टिप्पर चालक चैनपुर नगरपालिका 9 बस्ने 52 वर्षीय मानबहादुर विकले मादक पदार्थ सेवन गरी सवारी साधन चलाएको पाइएकोले तत्काल नियन्त्रणमा लिई मुलुकी फौजदारी अपराध संहिता 2074 बमोजिम अभद्र व्यवहार मुद्दामा म्याद थप भई अनुसन्धान भइरहेकोमा अनुसन्धान कार्य सम्पन्न पश्चात पुस 26 गते जिल्ला प्रशासन कार्यालय संखुवासभा पठाइएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले पुस महिनामा फैसला कार्यान्वयन अन्तर्गत सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरबाट विभिन्न मुद्दामा फरार घोषित भएका 16 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरी सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुरमा बुझाएको छ। जबरजस्ती करणी अन्तर्गत मुद्दाका 3 जना, कर्तव्य ज्यान मुद्दाका 1 जना, बैंकिङ कसुर र खराब कर्जा मुद्दाका 1 जना, चेक अनाधार मुद्दाका 5 जना, अभद्र व्यवहार मुद्दाका 2 जना, वैदेशिक रोजगार सम्बन्धी मुद्दाका 1 जना, जालसाज मुद्दाका 1 जना र जारी मुद्दाका 1 जना समेत 16 जनालाई पक्राउ गरी 2 वर्ष 8 महिना 10 दिन कैद र रु 4,80,893 रुपैयाँ जरिमाना असुल उपर भएको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध नियन्त्रण तथा अनुसन्धान शाखाले जनाएको छ।
जबरजस्ती करनी मुद्दाका फरार प्रतिवादी चैनपुर नगरपालिका 2 बस्ने 45 वर्षीय तुप्पुवाली काइलो भन्ने धनबहादुर लिम्बू पक्राउ परेका छन्। जबरजस्ती करनी गरी घटना पश्चात फरार रहेका धनबहादुर लिम्बूलाई पुस 25 गते बुधबार सोही स्थानको सार्वजनिक बाटोमा इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाबाट खटिएको प्रहरी टोलीद्वारा पक्राउ गरिएको हो। निज धनबहादुर लिम्बूले गत मंसिर 22 गते चैनपुर नगरपालिका वतन भएकी अशक्त महिलालाई जबरजस्ती करनी गरी घटना पश्चात फरार भएका थिए। प्रतिवादी धनबहादुर लिम्बूलाई पुस 26 गते सम्मानित संखुवासभा जिल्ला अदालत चैनपुर उपस्थित गराई मुलुकी फौजदारी अपराध संहिता 2074 बमोजिम जबरजस्ती करनी मुद्दामा म्याद थप भई अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
नागरिक र प्रहरी बीचको सम्बन्ध स्थापित गर्न र प्रहरी कार्यालयहरूको सेवा प्रवाहको सम्बन्धमा आम नागरिकलाई जानकारी गराउने उद्देश्यले जिल्ला प्रहरी कार्यालय संखुवासभाको आयोजनामा पुस 26 गते चैनपुर नगरपालिका वडा नम्बर 6 स्थित रहेको दिलकुमारी स्मृति भवनको सभा हलमा जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठको अध्यक्षतामा नागरिक सुनवाई कार्यक्रम सम्पन्न भएको छ। जिल्ला समन्वय समिति प्रमुख सुमन शाक्यको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रममा जिल्ला समन्वय समिति उपप्रमुख पविता खत्री, चैनपुर नगरपालिकाका नगर प्रमुख कृष्ण कुमार तामाङ, उपप्रमुख एलिना श्रेष्ठ, नयाँ भैरवी दल गुल्मा खाँदबारीका सेनानी सन्तोष चन्द, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय संखुवासभाका प्रमुख अनुसन्धान अधिकृत उमेश पाण्डे, जिल्ला प्रशासन कार्यालय संखुवासभाका शाखा अधिकृत विमल पौडेल, राजनीतिक दलका स्थानीय पार्टी प्रतिनिधिहरू, विभिन्न विद्यालयका प्रधान अध्यापक तथा शिक्षक विद्यार्थीहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुख तथा प्रतिनिधिहरू, विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, पत्रकार, स्थानीय व्यक्तिहरू समेत गरी 111 जनाको उपस्थिति रहेको थियो। जिल्ला प्रहरी कार्यालय संखुवासभाले पछिल्लो समयमा नागरिक र स्थानीय समुदायसँग साझेदारी गर्दै विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सेवा प्रदायक र सेवाग्राही बीचको असमझदारितालाई हटाई सुशासन, पारदर्शिता, जवाफदेहिता र जिम्मेवारीको बोध गराउने उद्देश्यका साथै नागरिकमा प्रहरीप्रतिको अपेक्षा, गुनासो तथा सुझावहरू संकलन गर्ने उद्देश्यले नागरिक सुनवाई कार्यक्रमको आयोजना गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
प्रहरी कर्मचारी, प्रहरी कर्मचारीका परिवार र पूर्व प्रहरी कर्मचारीहरूको लागि जिल्ला प्रहरी कार्यालय संखुवासभाको आयोजना जिल्ला अस्पताल संखुवासभा र तेजरत्न आँखा तथा कान उपचार केन्द्र खाँदबारी संखुवासभाको सहकार्यमा जिल्ला प्रहरी कार्यालय परिसरभित्र एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। पुस 27 गते सम्पन्न भएको उक्त स्वास्थ्य शिविरमा प्रहरी कर्मचारी, प्रहरी कर्मचारीका परिवारजन र पूर्व प्रहरी कर्मचारी लगायत 151 जनाको आँखा, कान, मधुमेह र रक्तचाप परीक्षण भई आवश्यकता अनुसार निशुल्क रूपमा चस्मा तथा औषधि वितरण गरिएको जिल्ला प्रहरी कार्यालय संखुवासभा सामुदायिक शाखाले जनाएको छ।
मकालु गाउँपालिका 1मा एकजना पुरुष मानिस सुतेकै ठाउँमा मृत अवस्थामा फेला परेका छन्। मकालु गाउँपालिका 1मा निर्माणाधीन इसुवा हाइड्रो पावरमा काम गर्ने कामदार गोर्खा जिल्ला घर भएका 34 वर्षीय वीरबहादुर नेपाली पुस 27 गते बिहान अबेरसम्म नउठेपछि सोही हाइड्रो पावरमा काम गर्ने मानिसहरूले बोलाउन जाँदा ओछ्यानमा नै मृत अवस्थामा भेटेका हुन्। उक्त घटनास्थलमा इलाका प्रहरी कार्यालय हेदङना संखुवासभाबाट प्रहरी निरीक्षक सागर श्रेष्ठ सहितको प्रहरी टोली खटिगई आवश्यक कानुनी प्रक्रिया पश्चात लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल संखुवासभा पठाएको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय गेदङना संखुवासभाले जनाएको छ।
सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढीकरण गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले नागरिक र चालक परिचालक सचेतना कार्यक्रम अन्तर्गत पुस महिनामा 52वटा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छ। राजस्व संकलनतर्फ पुस महिनामा जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाबाट ट्राफिक नियम उल्लङ्घन गरेको कसुरमा ठूला र साना सवारी साधन समेत गरी 360वटा सवारी साधनलाई कारवाही गरिँदा रु 2,10,000 राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी सहायक निरीक्षक मानबहादुर खत्रीले जानकारी गराउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं गीती कथा प्रहरी मेरो साथी।
कथा भन्ने बित्तिकै कुनै पुरानो कहानी, बितिसकेको, रमाइलो, सुनु सुनु लाग्ने अनि कुनै भने मन नै अमिलो हुने खालका यस्तै यस्तै कहानी कोसँग नहुँदो हो है? यहाँ सबैसँग छ। जीवनको यात्रामा घटेका अनेकन कथा सुनाउन मन लागेको बेला सुनाउने तिता मिठा पलहरू हो। मेरो जीवनको कुनै एउटा मोडमा एउटा यस्तै घटना घटेको थियो। निकै बिथोलेको घटना, दुखाएको घटना, मेरो कालो दिन, जुन दिन नेपाल प्रहरीले गरेको उद्धारको काम मेरा यी आँखाले देखे नि, हो त्यही दिनदेखि प्रहरी हाम्रो दुःखको साथी रहेछ भन्ने महसुस भएको।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
त्यो दिनसम्म बाँचेको मेरो जीवनमा प्रहरी मेरो लागि सुखको साथी त सायदै भएका थिएनन् होला। छातीमा हात राखेर बोल्नुपर्छ मैले कुनै दिन पनि प्रहरीलाई राम्रो नजरले हेरिनँ। कहिले पनि। कहिले मापसे गरेर सवारी चलाउन नपाउँदा गाली गरे, कहिले निषेधित क्षेत्रमा हिन्डुल गर्न नपाउँदा त कहिले जहाँ पाए त्यही पार्किङ गर्न नपाउँदा। तर म गलत रहेछु, त्यो सबै मेरो सुरक्षाको लागि थियो भन्ने त्यही दिन महसुस गरेँ जुन दिन मेरो घरमा आगा लागि भयो, मेरो छिमेकमा आगा लागि भयो। सायद प्रहरी बेलैमा नआएको भए म पनि जलेको घरसँगै खरानी पो हुन्थे कि। त्यो दिनदेखि म प्रहरीको प्रशंसक भएको हुँ। त्यो दिन हाम्रा लागि भगवान बनेर आएका थिए प्रहरी। त्यसैले म आज यहाँ छु खुसीका साथ कथा सुनाउँदै।
जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी तडपन हुन्छ। समय चक्रमा घुमिरहने घडीको तर हो कि नशामा झुमिरहने कुनै भुल हो कि। हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा नाचिदिन्छ,
म कक्षा 10 मा पढ्थेँ। हाम्रो घरमा निकै बाख्रा अनि गाई भैँसीहरू पालेका थियौँ। अलिअलि याद छ, 100वटा भन्दा बढी बाख्रा थिए हाम्रा खोरमा। त्यस्तै मङ्सिर पुसको महिना थियो, चाँडै रात पर्ने। सायद त्यो दिन दशा लागेको थियो होला। अरू बेला निदाउँदा 8-9 त बज्थ्यो, तर त्यो दिन 7 बजेतिर नै सबै निदाइएछ। आगलागी कसरी भयो कसैलाई थाहा भएन। तर पछि बुवाले गाई भैँसीलाई न्यानो पार्न बालेको आगोबाट त्यो घटना घट्यो कि भन्ने शङ्का चाहिँ गरियो। घरसँगै जोडिएको गोठबाट आगो बल्न सुरु भएछ। पराल र खरबाट बल्न सुरु भएकोले पनि एकैछिनमा त्यति धेरै क्षति हुन पुग्यो सायद। खरले लुटपुटिएको खोर लगभग पुरै जस्तो जलिसकेर पनि आगो त घरतिरै सुरु भइसकेछ। हाम्रो चिच्चाहट सुरु भयो। आमाले गुहार गुहार भन्दै चिच्याउन थाल्नुभयो। बुवा र नजिकका छिमेकीहरू घरमा पिउनको लागि राखेको गाग्रीको पानीले आगो निभाउन खोज्दै थिए। हेर्दा हेर्दै कति बाख्रा जले। आगोको लप्को छिमेकीको घरतिर पनि हुइकिन थाल्यो। त्यसै बीचमा प्रहरीको एक खोल त्यहाँ आइपुग्यो। कसैले परको इनारदेखि पानी पास गरेर आगो निभाउँदै थिए त कसैले बाख्रा र गाई भैँसीको उद्धार गर्दै थिए। म खेतको आलीमा उभिएर हेरिरहेँ र कराइरहेँ मात्रै। सायद आत्तिएर होला, गर्न केही सकिरहेको थिइनँ। जे गरे प्रहरीले गरे। त्यो आगोको बीचबाट छिरेर गाई भैँसी र बाख्राको उद्धारसँगै खानेकुरा र लत्ता कपडा समेत बाहिर निकालिदिए। निकै समय प्रहरीको कोसिसबाट बिस्तारै आगो निप्दै गयो। हामी त बाँच्यौँ, तर हाम्रो घर जल्यो। घरसँगै धेरै कुराहरू जलेका थिए। जलेका गाईबस्तु, कालो मोसो दलिएको सबैको अनुहार, जलेको लत्ता कपडा र अन्नपातसँगै बिस्तारै बिहान पनि भयो। त्यो बिहान, जुन बिहान बिहान थिएन, उजाड उजाड, रित्तो, उदाङ्गो र फुङ्ग उडेको थियो, झरेको पात जस्तै, उठेको बस्ती जस्तै।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
छिमेकी र हाम्रो खोरको गरेर कति बाख्रा गाईबस्तु जले। कैयौँ मुरी धान अनि लत्ता कपडा हेर्दा हेर्दै खरानी भए। तल्ला घरको साइला हजुरबुवाको दाहिने खुट्टा आज पनि गतिलो गरी टेक्न मिल्दैन। थोरै हो र, 7वटा घर जलेको थियो, तर त्यति ठूलो आगालागी भएर पनि मानवीय क्षति भने हुन पाएन। त्यसको सबै श्रेय नेपाल प्रहरीलाई जान्छ। हाम्रो घरमा लागेको आगो प्रहरीले कोसिस गर्दा गर्दै पनि 7वटा घरमा पुग्यो। आगो नै एकैपल्टमा निभाउन त प्रहरी पनि भगवान नै त कहाँ हो र। तर त्यो आगोको लप्कोबाट बुढापाका र बालबच्चाको उद्धार गरी बाहिर ल्याउन, मालसामान र गाईबस्तुको उद्धारमा त्यो दिन प्रहरीको कति भूमिका थियो भन्ने सायद यो आँखा, यो मन मस्तिष्कलाई जति कसलाई थाहा होला। सुनेको थिएँ प्रहरी घाम पानी नभनी देशको सेवामा खट्छन् भनेर। तर घाम पानी त के, जनतालाई पर्दा प्रहरीलाई न आगोले पोल्ने रहेछ, न सानोतिनो चोटपटकले नै दुख्ने रहेछ। उद्धार गर्दा आगोले जलेका वर्दी, मोसोले रङ्गिएका अनुहार, कोत्रिएका तिघ्रा र हातका पाखुराहरू, त्यही पनि हँसिला थिए ती अनुहार, जनताका सेवाका खातिर। हो, त्यही दिनदेखि भएको हुँ म प्रहरीको साथी, प्रहरीको आफ्नो, जो आफू ननिदाएरै पनि अरूलाई निदाउन दिन्छ, आफू बेखुसी भएर पनि जनताको खुसीमा खुसी भइदिन्छ। यो स्वार्थी दुनियाँमा त्यो कोही छ भने त्यो प्रहरी हो।
सुत्न दिँदै सबैलाई सुत्दैन आफू कहिल्यै,
सुत्न दिँदै सबैलाई सुत्दैन आफू कहिल्यै।
बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले।
हो बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले।
यो कुनै कथा होइन, सत्य घटना हो। सुन्दा जति हलुका लाग्छ त्योभन्दा सयौं गुणा दुःखदायी छ आगलागीले दिने पीडा। आज पनि सहरको ठूला पसलमा आगलागी भएर घटेको घटनाको समाचार होस् या गाउँका कुनै घरमा आगलागी भएर घटेको घटनाको समाचार किन नहोस्, हामीले दिनानुदिन आगलागीबाट अरबौंको धनजनको क्षति भएको घटनाबारे त सुनेकै छौँ। विशेष गरी जाडोयाममा जुन समयमा सुक्खा मौसम हुन्छ, जंगल र बारीका पात पतिङ्गरहरू सुकेको हुनाले छिट्टै आगोले टिप्ने सम्भावना हुन्छ। अकस्मात बिजुलीको तार जलेर वा चट्याङ पर्दाको घटना त छँदैछ। त्यो बाहेक आगालागी हुने मुख्य कारण हाम्रो लापरवाही नै हुने भएकोले घर वा अफिसमा हुँदा सानो सानो कुरामा मात्रै ध्यान दियो भने पनि आगालागीबाट बच्न सकिन्छ। जस्तो जाडो छल्न हिटर बाल्दा, दाउरा बालेर आगो ताप्दा होस् या घरमै चुलोमा आगो बाल्दा वा ग्यास गिजरको प्रयोग गर्दा नै किन नहोस्, होसियारी अपनाइयो भने यस्ता घटनाबाट धेरै हदसम्म बच्न सकिन्छ। घटना घटेपछि पछुताउनु भन्दा पनि घटना नघट्दै सचेत हुनु राम्रो हो नि, होइन र? त्यसैले सचेत बनौँ, सुरक्षित रहौँ।
हस्त श्रोता, यिनै सामग्री सँगसँगै संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे र सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्जलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान नमिता राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।